यो घर भइहाल्यो होइन, फेरि लास्ट मैले देखाउँछु। अनि यहाँदेखि सट्ट गयो, यहाँदेखि छिरेपछि सट्ट बिल्डिङ घर दामी छ। ए, पोका पारेर राख्नुभएको ओडान कति सुरक्षित राख्नुभएको त हौ। ल, अब अलिक दिन पछाडि एक पापा यसो भेटिराख्न आइराख्नु होला नि। हो पापा हो। सन्चै हुनुहुन्छ? हेलो साथीहरू, आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले चाहिँ मामाला आउने क्रममा रहेको छु। हाम्रो मामाला आउने बाटोहरू अनि ठाउँहरू के कस्तो थियो भनेर त हेरिसक्नु भएको छ। अब चाहिँ फाइनली म चाहिँ हाम्रो हजुरबा हजुरआमाहरूको जुन चाहिँ नयाँ घर बनेको छ अरे, त्यो घरमा पुग्न आँटिरहेको छु भन्नुपर्छ अरे। त्यसको लागि चाहिँ म यो बाटो हुँदै, यहाँ माथि अर्को गाउँ छ है, त्यो गाउँलाई छोडेर ठ्याक्कै यो बाटो है, यो बाटोदेखि चाहिँ ओह्रालो जाने छ अर्को बाटो रहेछ। अनि यहाँदेखि माथि जानुपर्ने हुन्छ। म चाहिँ यो बाटो हुँदै चढ्ने छु, अब चढिरहेको छु भन्दै। अब विशेष गरी मैले चाहिँ हजुरबा हजुरआमालाई चाहिँ भनेको छुइनँ कि म आउँदैछु भनेर, फोन सोन केही पनि गरिएको छैन है। सरप्राइज दिन आँटिरहेको छु, जुन चाहिँ नाति एक्कासी घरमा आइपुग्दा के कस्तो हुने रहेछ भनेर हजुरबा हजुरआमालाई म आज सरप्राइज दिन गइरहेको छु साथीहरू, सरप्राइज है त। लास्टै गाह्रो भयो। अनि विशेष गरी अब धेरै भयो क्या हजुरबा हजुरआमालाई नभेटेको, लगभग त्यही 1-1.5 वर्ष भयो होला सायद है म नआएको। जुन चाहिँ नयाँ घर पनि बनेको रहेछ, बनेको छ अरे, त्यो घर चाहिँ मैले हेरेको छुइनँ नि त। त्यो नयाँ घर बनेदेखि पुरानो घर बनेको टाइममा त मैले हेरेको थिएँ, तर यो नयाँ घर चाहिँ के कस्तो रहेछ, कस्तो ठाउँमा बस्नुहुने रहेछ हेर्दै गर्नु। अनि यहाँ माथितिर चाहिँ धान रोपिसक्नु भएको छ है त। यहाँदेखि माथि अर्को गाउँ छ है त, हाम्रो मामाली टोल चाहिँ। पहिला चाहिँ त्यहाँ माथि घर थियो, अहिले चाहिँ छैन है। भन्दै हाम्रो बाजे बोजूहरूको घर चाहिँ यहाँ परतिर अरे है। वाउ, एक्साइटेड यार, ऊ परतिर देखियो, अलिअलि हल्का देखिरहेको छ। ओ, लास्टै गाह्रो यार। अब हेरौँ है त बाजे बोजूको रियाक्सन के कस्तो हुन्छ अनि को को हुनुहुने रहेछ भनेर त्यो पनि देखाउने छु म। ल, यहाँ तलको भ्यू पनि दामी यार। ओ, बब्बल दामी छ। के गर्छौ? हाँ? बसी बसाइ। ल ठिक छ। ल साथीहरू, फाइनली अब नजिक नजिक आइसक्यो हजुरबा हजुरआमालाई भेट्नलाई। आऊ है आऊ। ल साथीहरू, घर चाहिँ नजिकै रहेछ। अनि उहाँहरूको घरमा चाहिँ अब जस मैले धेरै पहिलादेखि अब आउने प्लान चाहिँ गरिरहेको थिएँ होइन, 1 वर्ष भइसक्यो नि त। 1 वर्ष भइसकेपछि ल यहाँ माथितिर घर चाहिँ, ल यहाँ माथि रहेछ घर चाहिँ। ल, यस्तो ठाउँमा बनाउनु भएको छ, बस्नु भएको छ जङ्गलको बिचमा। ओ हैट, खुसी लाग्छ, खुसी। यहाँतिर चाहिँ करेसा के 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 रोप्नुहुन्छ क्या प्रायः चाहिँ। हैट। ल हो, ल हो, घर त माथि पो बनाउनु भएछ त। ल यहाँ माथि घर चाहिँ। ए, पहिलाको यहाँ कटेरा छ। ल बाख्राहरू पाल्नु भएको छ होइन। ल बाख्रा देखिहाल्नु भयो। अनि को को छन् घरमा हेरौँ, बाख्राहरू यहाँनिर। ल। गाह्रो छ, गाह्रो। बाटो चाहिँ कता हो त? ल, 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 ल। सानो चुपुक्कैको घर। इमाङ गर्दै हुनुहुन्छ हौ। ल, कुकुर पनि रहेछ। ल, धारा पनि एक बेर झारिसकेको रहेछ है। हैट। ल, कति रमाइलो पो रहेछ त हौ। पापानुङ मागो। ए, चिन्दैन मान्छे, चिन्दैन। मान्छे चिन्दैन। ल, फाइनली आइयो बाजे बोजूको घर। हजुर। अँ, कारेन टुङ्गे। क्वाङहरू त कोही पनि हुन्न थियो माथि त। सुकुल बुन्नु भएको?
ए ले हुन्छ ल, यो एउटा कुकुर पाल्नु भएको रहेछ। पापा हुनुहुन्न? हजुर। ए कोठा बे? ए ल, सानो चटक्कैको घर बनाउनु भएछ त हो। यहाँ चुल्हा रहेछ। मामा चाहिँ
कहिले जान्छौ
अब अलिक दिन पछाडि एक पापा यसो भेटिराख्न आइराख्नुलाई नि।
ए अलैँची फाँडिराखेर?
अलैँची फाँडेको छैन नि, अब फाँड्नु पर्ने त्यो पनि।
पाङ्ग्या रोपिहाल्यो?
पाङ्ग्या त रोपिसक्यो, एक दिन आज बाँकी छ।
ए
हो पापा हो। सन्चै हुनुहुन्छ?
सन्चै।
ए ल ठिक छ।
थुप्रो छ।
इमाङ। ए म त बोक्दिनँ नि यस्तो त, कहाँ बोक्छु होला र।
ए बोक्दैन?
अँ ल पापा भित्र आउनु न, भित्रै बस्नु, भित्रै बस्नु। होइन नि, म त उतादेखि।
पापा
ठिक छ ठिक छ, भइहाल्छ। अब चामा पकाएर खानुपर्छ नि। अनि यो चाहिँ माइजूहरूलाई भन्दै थियो, मामालाई यो भनेको।
भोलि बिहानतिर त आउँछ।
यो पापालाई एउटा।
थुप्रो ल्याइदियो
यो एक्स्ट्रा एउटा खुकुरी।
के गर्नु?
खानुपर्छ नि, खानुपर्छ नि।
यसमा त
यो चाहिँ मम्मीले लोकल चामल पठाउनु भएछ।
बराइ।
आउँछ नि प्रायः अब खेतीपाती। रोप्यो पनि।
छिमाले
हामी चाहिँ अहिले खाजा नास्ता पनि खायौँ है त। यहाँनिर पापाले चाहिँ सिस्नो सब्जी, वा हो ल, सिस्नो बनाउने तरिका। लोकल सखुमा सिस्नो ल दामी दामी बनिसक्यो है। यहाँ पापा हुनुहुन्छ। यहाँ बाहिर रात पनि पर्न आँटिसक्यो नि, परि पनि सकेछ। अब त झ्याप्पै पर्न आँट्यो।
अब त पर्नु त।
ल फेरिबाट सब्जी पकाउनु पर्ने हुन्छ। सब्जी पकाएर अनि चाहिँ खानुपर्ने छ, छिटै खानुपर्छ होला। वस्तुहरूलाई के ऊ बन्दोबस्त गर्नु पर्दैन? बाख्राहरू सबै गरिसक्नुभयो होला नि?
सकेको।
ए ए
चराउनु गएर पनि
चराएर थुनिसक्नु भएको?
आएको सानो पाएकै आएको सानो। ह्याङ्गो नि फेरि इमाङ नुङ सोकुमान ठुमा चानो यहाँ।
होइन होइन, का इक्से ग्रेभी नु खाइहाल्छ नि।
खानु।
ग्रेभी खाइहाल्छ ल इको चाहिँ क्या फल्टो इक्से न पकाउँ ल चामल।
नि ठुमा नभए आएको सानो पाके।
लु।
याङ म्याच पिसेङ कि
अचारी खायो।
खोइ इति
औ दुना लाप्ती याङमे।
टन्न चामा खानुपर्छ, जिङलिङ्गै मोटाउनुपर्छ।
चामा त खानुपर्छ।
नाइबे याङमा पिसे
दुना।
थुप्रो गरेर क्या टोका क्या खडा पूर्णिमा साह्रो यो बेन्डे उहिले भट्टी खेत राजी चौसम्म जस्तै भइगयो बाबु।
चौसम्म? चौसम्म चाहिँ के भयो फेरि?
अनि काडो नि हो म्याख।
ए ए।
यतातिर त छैन,
मिल।
होइन, उतै लगाऊँ न।
पानी चाहिँ
वराकमा गर्नु न।
वराक। Yung mete. Koso tu ngadi yo. Akita tu ye.
Finally साथीहरू, अहिले चाहिँ माम पनि खाइसक्यौँ है त। माम खाएर टनाटुनी भइसक्यो। यहाँनिर अब हेरौँ सुत्ने ठाउँ हाम्रो। ल, ओछ्यान मिलाइ हुँदैछ पापा र मामाको। ल, ओढ्ने एक बेर त्यो पोका पारेर राख्नुभएको ओडान।
अनि
है, कति सुरक्षित राख्नुभएको त हो। ल, ल, ठिक छ। पापा मामा यहाँ सुत्नुहुने अरे, भित्र सुत्नु नि भनेको थिएँ तपाईँहरूलाई। आगो छेउमा सुत्नुहुने अरे, यहाँ आगो छ। ठिक छ ल।
कुमारे बार्ने ओढेको नि।
यो ओछ्यान हाम्रो रेडी। काछा भित्र हुन्छ, म भित्र त्यो ओछ्यान बनाएर म सुत्छु नि, एउटा ओढ्ने भयो भने भइहाल्छ।
मोरेर टुको टु ये। गफरा इसेन थियो।
अकेला अब गफ गर्नुपर्छ है मामा। ल हुन्छ। ल अब म एकछिन बाहिरको भ्यू हेर्छु। ल यहाँदेखि देखिने छ यहाँ तल हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट। क्या लाइट छ मामा? वा, यहाँदेखि छर्लङ्ग देखिने रहेछ है तल लाइटिङ। अरुण 3 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट सञ्चालन भइरहेको छ यहाँ मुनि चाहिँ, देख्न सक्नुहुन्छ है त, बब्बल देखिरहेछ। वाउ, अमेजिङ। ल बब्बल छ है त जे भए पनि। अनि म यहाँनिर भइहालेँ। अनि यहाँ पापाहरूको घर तपाईँहरूलाई मैले देखाइसकेको छु है त। घर चाहिँ यही टाइपको रहेको छ, यस्तै रहेको छ। यस्तै ठाउँमा हजुरबा हजुरआमा चाहिँ बस्नुहुन्छ है त साथीहरू। ल देख्न सक्नुहुन्छ है। ल यस्तो छ एकान्त, एकदम एकान्त ठाउँमा है त। यहाँ छ टक्क। अब यो घर भइहाल्यो होइन, फेरि लास्ट मैले देखाउँछु। अनि यहाँदेखि सट्ट गयो, यहाँदेखि छिरेपछि सट्ट बिल्डिङ घर दामी छ। र उहाँहरू उहाँ हुनुहुन्छ र म चाहिँ बाहिरै छु है। त्यो साथीहरू, मैले तपाईँहरूलाई यहाँदेखि देखाउने भ्यू चाहिँ देखाइसकेको छु। के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि म चाहिँ धेरै पछाडि हजुरबा हजुरआमालाई भेट्न आएको हो। उहाँहरू चाहिँ यो अवस्थामा यो तरिकाले बस्नुभएको छ। उहाँहरूको यो चाहिँ अब बाध्यता होइन, रहरले बस्नुभएको हो। मामा माइजूहरू पनि हुनुहुन्छ होइन, तर उहाँहरू चाहिँ माथि बस्नुहुन्छ। अनि उहाँहरू चाहिँ एकान्तमा यहाँनिर बस्नुहुन्छ क्या। उहाँहरूलाई अब यही चाहिँ यस्तै चाहिँ बेस्ट लागेर उहाँहरू चाहिँ यो तरिकाले बस्नुहुन्छ। त्यो साथीहरू, अब आजको भिडियो यति नै। अब भोलिदेखि चाहिँ के कसो गरिन्छ, के के गरिन्छ भनेर नयाँ भिडियो आउनेछ, पर्खिदिनु होला। हजुरबा हजुरआमाहरूसँग म 2-4 दिन, 2-3 दिन, कति दिन बस्छु होला होइन, गफसफ गर्ने अब मिठा मिठा। अनि त्यही हो साथीहरू, सुत्नुपर्ने हुन्छ। आजको भ्लग भिडियो के कस्तो लाग्यो यसलाई कमेन्ट्स गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Okay guys, good night everyone.